धुलीखेल नगरपालिका वडा नम्बर 8 बडाल गाउँ स्थित एमएमबी तालिम केन्द्रमा एमजीएमएल फेज 1 इन्टेन्सिभ तालिम सञ्चालन भइरहेको छ। तालिममा 4 जिल्लाका 25 जना शिक्षक सहभागी छन्। काभ्रेको धुलीखेल नगरपालिका, नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिका, नुवाकोटको मेगङ गाउँपालिका, रसुवाको कालिका गाउँपालिका र चितवनको राप्ती नगरपालिकाका शिक्षक तालिममा सहभागी छन्। साझेदार विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि तालिमको आयोजना गरिएको शैक्षिक सशक्तिकरण केन्द्रका कार्यकारी निर्देशक दीपक रोकाले जानकारी दिनुभयो। सामुदायिक विद्यालयमा आवश्यक दक्ष जनशक्ति उत्पादन तथा गुणस्तरीय शिक्षाका लागि समेत तालिम फलदायी रहेको शिक्षकहरूको भनाइ छ। धुलीखेल नगरपालिका वडा नम्बर 9 मा रहेको श्री दारिमबोट बाल प्राथमिक विद्यालयका शिक्षक अग्निप्रसाद पन्त पहिलो पटक एमजीएमएल तालिममा सहभागी हुनुभयो। एमजीएमएल तालिम उहाँको लागि नयाँ हो। बालबालिकालाई सक्रिय बनाउन गरेर सिक्ने एमजीएमएल शिक्षण विधिले उहाँलाई आकर्षण गरेको छ। कक्षा कोठामा सीमित बालबालिकालाई समाजसँग घुलमिल गर्न समेत एमजीएमएल विधिले सहयोग पुर्याउने उहाँले बताउनुभयो।
नमस्कार, म अग्निप्रसाद पन्त, श्री दारिमोठ बाल प्राथमिक विद्यालय, धुलीखेल 9, दारिमोठ। मैले यो एमजीएमएल तालिमबाट चाहिँ के शिक्षा पाएँ भनेदेखि करिकुलममा शिक्षकको ज्ञान हुनुपऱ्यो। त्यो पाठ्यपुस्तक नभए पनि त्यो करिकुलममा भएका कुराहरू विद्यार्थीहरूलाई चाहिँ त्यो टिचिङ लर्निङ आउटकम्स उपलब्ध गराउनको लागि विभिन्न माध्यमबाट, खेलको माध्यमबाट, गीतको माध्यमबाट, खोज अनुसन्धानबाट चाहिँ सिकाइ उपलब्धिहरू पुरा गर्नको लागि चाहिँ एकदम सजिलो लाग्यो। त्यहाँ चाहिँ टिचर सक्रिय हुनुपर्ने तर विद्यार्थी पनि सक्रिय हुनुपर्ने र त्यहाँ ढिलो सिक्ने विद्यार्थीहरूलाई चाहिँ चाँडो सिक्ने बनाउनको लागि एमजीएमएलले धेरै राम्रो उपाय सिकाइदिएको छ। म यो एमजीएमएल तालिमबाट धेरै खुसी छु। म जस्ता अनेक शिक्षकहरूलाई पनि एमजीएमएल तालिम दिलाउन सकेमा देशको जुन करिकुलमले उपलब्ध गराएका सिकाइ उपलब्धिहरू परिपूर्ति गर्नको लागि सहज हुन्छ।
के गर्नुहुन्छ विद्यालयमा गएर चाहिँ?
विद्यालयमा गएर म यो सिकाइ लर्निङ आउटकम्स प्राप्त गर्नको लागि चाहिँ यहाँ तालिममा सिकेका कुराहरूलाई त्यहाँ प्रयोग गर्छु।
जिम्से मोक्तान लामा धुलीखेल नगरपालिका वडा नम्बर 2 रविमा रहेको श्री सेतीदेवी माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्छ। एमजीएमएल तालिमको सहभागिताले गुणस्तरीय शिक्षाका लागि एमजीएमएल महत्त्वपूर्ण छ भन्ने निष्कर्षमा पुगेको उहाँले बताउनुभयो।
नमस्ते, म जिस्मे मोक्तान लामा, धुलीखेल 4 बखुन्डोलबाट। मेरो विद्यालयको नाम श्री सेती देवी माध्यमिक विद्यालय, धुलीखेल 2 रवि गाउँ र म एमजीएमएल को टिचर ट्रेनिङ अन्तर्गतको सातौँ दिनमा छु अहिले। र यो सेसनमा मैले सिकेका कुराहरूलाई तपाईँहरूको अगाडि भन्नुपर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कस्तो खालको शिक्षा प्राप्त गर्नुपर्छ र विद्यालयमा कस्तो खालको वातावरण प्राप्त गर्नुपर्छ भन्ने कुरा तपाईँहरू अगाडि म भन्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ दण्डरहित शिक्षा पाउनुपर्छ, एकदम सौहार्दपूर्ण वातावरण हुनुपर्छ र बच्चाहरूले आफ्नै सहभागितामा आधारित भएर सिक्नुपर्छ भन्ने मान्यता राख्दछु म। किनभने यो ट्रेनिङको सातौँ दिनसम्म मैले सिकेको कुरा पनि यही हो। हामीले जति नै कराए नि गाली गरे पनि हुने केही होइन। बच्चाहरूमा एक प्रकारको पढाइप्रति मोह, पढाइप्रति रुचि जगाउन सकियो भने चाहिँ एक प्रकारको गुणस्तरीय शिक्षा प्राप्त हुन्छ जस्तो लाग्छ। र विद्यार्थी भाइ बहिनीहरूले कक्षालाई एकदमै आफ्नो सम्झेर कक्षामा गरिने क्रियाकलापहरू एकदमै खेल मार्फत हुन्छ कि सङ्गीत मार्फत हुन्छ कि विभिन्न ऊबाट गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एकदमै सिक्न सक्ने र यो कुरा विद्यार्थीहरूलाई कसरी इङ्गेज गराउने, कुनै कुराहरूमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एमजिएमएलमा राख्दाखेरि चाहिँ मल्टिग्रेड मल्टिलेभल एकै ठाउँमा हुँदाखेरि चाहिँ त्यो भाइ बहिनीहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी त्योबाट एक प्रकारको राम्रो रिजल्ट निकाल्ने र विद्यार्थी भाइ बहिनीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने र उनीहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्नलाई सहयोग गर्ने भन्ने कुरामा चाहिँ भएका विभिन्न कमी कमजोरी सबै हटाए र एकदम गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि चाहिँ हामीले एकदमै राम्रो तालिमहरू पाइरहेका छौँ। हस्, thank you so much.
Dhulikhel नगरपालिका वडा नम्बर 12 शङ्खुपाटी चौरमा रहेको श्री शङ्खेश्वर माध्यमिक विद्यालयमा कार्यरत शिक्षक यशोदा बजगाईलाई एमजीएमएल बारे जानकारीले तालिम लिन इच्छुक बनाएको थियो। बल्ल पाएको अवसरले अल्मलिएको कुरा स्पष्ट भएको उहाँले बताउनुभयो। सिकाइरहेकोमा थप नयाँ गर्न सकिन्छ भन्ने हौसला मिलेको उहाँको भनाइ छ।
नमस्कार, म यशोदा बजगाई, श्री शङ्खेश्वर माध्यमिक विद्यालय धुलिखेल 12 शङ्खुपाटी चौर। आज यो तालिमको सातौँ दिनमा हामीले धेरै कुरा सिक्ने मौका पाएका छौँ। यो क्रममा हामीले अब विद्यालयमा गएर चाहिँ सबभन्दा पहिला त आमा समूह नै अनिवार्य हुँदो रहेछ भन्ने कुरा जानकारी पाएका छौँ। म विद्यालयमा गएर पनि अब हाम्रो आमा समूहलाई सक्रिय गराएर विद्यार्थीहरूले चाहिँ किताबी ज्ञानभन्दा पनि व्यावहारिक ज्ञानबाट चाहिँ चाँडो सिक्ने रहेछन् भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी गराउँछु। त्यसपछि उहाँहरूको जिम्मेवारी के के रहेछ, बालबालिका प्रति उनीहरूले गर्नुपर्ने काम, कर्तव्य र अधिकार के के रहेछ भन्ने कुरा चाहिँ म जानकारी गराउँछु। जुन क्रियाकलाप हामीले तालिम अवधिभर गरेका छौँ, विद्यालयमा गएर ती क्रियाकलापहरूलाई चाहिँ सशक्त भएर पुरा गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्दछु।
धुलीखेल नगरपालिका वडा नम्बर 9 मा रहेको श्री बसलादेवी आधारभूत विद्यालयमा कार्यरत शिक्षक श्रीदास तामाङ गर्दै सिक्ने ज्ञान दिगो हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ। त्यो शिक्षा एमजीएमएलले प्रदान गरिरहेको तामाङले बताउनुभयो।
नमस्कार, मेरो नाम श्रीदास तामाङ, श्री बछलादेवी आधारभूत विद्यालय धुलिखेल 9 फुस्रा धुम्का। म आज सातौँ दिनको यो एमजीएमएल ट्रेनिङको रनिङमा छु। यसै क्रममा तपाईँले हाम्रो यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ। म एकीकृत पाठ्यक्रम कक्षा 1-3 को मेरो सेरोफेरो या सामाजिक विषयको बारेमा म केही कुरा बताउन गइरहेको छु। बालबालिकाहरूले सबैभन्दा पहिला आफ्नो सेरोफेरो चिन्नुपर्ने रहेछ, आफ्नो परिवारबाट आफ्नो समाज चिन्नुपर्ने रहेछ। त्यो सामाजिक संरचना, सामाजिक बनोट, समाजमा भएका विभिन्न किसिमका जात जाति, धर्म, लिङ्ग, पेसा सम्पूर्ण कुरा चाहिँ त्यहाँ रहन्छ। त्यो पहिलो जान्यो भने त्यो सामाजिक पढेको या त्यो सेरोफेरो पढेको अर्थ रहँदो रहेछ भन्ने मैले बुझेँ। त्यसैले नै राज्यले के गरेको रहेछ, एकीकृत पाठ्यक्रम भनेर राखेको रहेछ। एकीकृत कार्यक्रम भनेको कक्षा 1ले, कक्षा 2ले, कक्षा 3ले सबैले सँगै बसेर आफ्नो समाज, आफ्नो वरिपरिको वातावरणदेखि लिएर सबै कुराको ज्ञान प्राप्त गर्न सक्ने रहेछ।
शैक्षिक सशक्तिकरण केन्द्रले स्थानीय सरकार तथा विभिन्न सरकारवाला निकायसँगको सहकार्यमा एकीकृत विद्यालय शिक्षा परियोजना सञ्चालन गरेको छ। काभ्रेका 39 विद्यालय, दोलखाका 36, रामेछापका 14 र सिन्धुली जिल्लाका 8वटा विद्यालय गरी 97वटा सामुदायिक विद्यालयहरूमा गुणात्मक शिक्षाका लागि कार्यक्रम सञ्चालन भइरहेको छ।